दर्शकवृन्द, यिनी हुन् सेते बाबु श्रेष्ठ। नुवाकोट कागती गाउँका सेते बाबु हात खुट्टा कटकट खाएर हैरान छन्। घरिघरि बान्ता पनि आउँछ। बेरी अस्पतालमा उपचार गराए तर निको भएन। तर रत्नपार्क नजिकैको पेटीमा बसेर आफूलाई नामो ज्योतिष भएको दावी गर्दै आएका रामप्रसाद नेउपानेले उनको रोग निको पारिदिने भनेका छन्। 50 रुपैयाँमा सबै रोगबाट छुटकारा पाउने विश्वास गर्दै सेते बाबु उनीसँग उपचार गराउन व्यस्त छन्। आफूले ज्योतिष विद्या अध्ययन गरेको र आफ्नो भविष्यवाणी 100% मिल्ने दावी गरेका रामप्रसाद दैनिक 20 जना भन्दा बढी मानिसको भविष्यवाणी गर्दै 700-800 रुपैयाँसम्म कमाउने गरेका छन्।
अब उहाँलाई कुनै ग्रहकै खेलो हो, ग्रहकै कारणले गर्दा दुःख कष्ट आएको हो। तर उहाँ चाहिँ फुक्दिनु भन्नुभयो। मैले अनि उहाँलाई चाहिँ कुनै पनि फुक्दिएर उहाँको चाहिँ अब उपचार मैले गर्दैछ हुन्छ भन्ने कुरा छैन सबै कुरा। तर उहाँको चाहिँ एउटा पितृदोष देखिएको हुनाले कुनै पनि तपाईँले चाहिँ कुनै पनि पितृको उद्धार गर्नुहोस्, तर्पण गर्नुहोस्, राम्रो हुन्छ भनेर चाहिँ उहाँलाई सिकाएर।
अध्ययनका विभिन्न विधामध्ये ज्योतिष शास्त्र पनि एक हो। यो शास्त्र अत्यन्त कठिन पनि छ, तर सडक छेउ बसेका अधिकांश हात हेर्नेहरूले पनि ज्योतिष विद्या अध्ययन गरेको भन्दै यसलाई जीविकोपार्जनको माध्यम बनाएका छन्। सडक छेउमा छाप छाप्ती भेटिने यस्ता ज्योतिषहरूले खास गरी ग्रामीण भेगका सर्वसाधारणलाई निशाना बनाएर ठग्ने गरेका छन्। बिरामी, विदेश जान खोजेका युवा र प्रेम प्रेमिकाहरूको जोडी पनि यिनीहरूका ग्राहक हुन्छन्। तर कतिपय ग्राहकहरू रमाइलोको लागि मात्र पुग्ने गरेका छन् यस्ता फुटपाते ज्योतिषकोमा। ज्योतिष शास्त्रमा तन्त्र र मन्त्र लगायत धेरै विद्याको उल्लेख भए पनि यसरी सडकमा बसेर हात हेरेर फाकफुक गरेर कसैको उपचार वा भविष्यवाणी बताउन नसकिने उनीहरूको भनाइ छ।
भने मलाई कतिपय उमेरमा, मेरो यति उमेरमा बिहा गर्नु हुँदैन हैन, ज्योतिषले भनेको कुरा गरिरहेको छु हैन, यति उमेरमा मेरो बिहा गर्नु हुँदैन यस्तो उस्तो भनेको थियो हैन ज्योतिषले नै। खोइ मलाई अहिलेसम्म केही भएको छैन।
उनीहरूले चाहिँ अध्ययन गरेका छैनन्, खालि कमाऊ र खाऊ पेट भर्ने बाटो मात्रै बनाइराखेका छन्। त्यो चाहिँ यो विश्वास गर्ने आधार रहन्न। यसलाई अलिकति अनुसन्धान गरेर अलिकति वैज्ञानिक तवरले चाहिँ गर्ने हो भने चाहिँ यो फेरि विश्वास गर्नै नहुने चाहिँ भन्ने होइन।
बस पार्क, मन्दिर क्षेत्र र अस्पताल वरिपरि बस्ने यस्ता ज्योतिषीले उपचार भन्दा पनि ठगी गर्दै आएको सर्वसाधारणको आरोप छ। यस्तो ठगीलाई सरकारले नै नियन्त्रण गर्नुपर्ने उनीहरूले बताएका छन्। तन्त्र, मन्त्र र यन्त्रको आफ्नै महत्व छ, तर यसको नाममा हुने ठगी रोक्न भने लाइसेन्स वा अन्य विशेष व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ सुलोचना दाहालको रिपोर्ट।